यो चाहिँ करिब करिब लोप हुँदै गइरहेका काठमाडौं उपत्यकाका धाराहरू, यो चाहिँ भक्तपुर यो चाहिँ काखलीमा हो। यसरी काठमाडौँमा हजारौँ बिसौँ हजार चाहिँ ढुङ्गे धाराहरू थिए, कुवा थिए, पोखरीहरू थिए। मानव बस्ती सँगसँगै मानवता बढ्दा सँगसँगै चाहिँ यसरी हाम्रा अमूल्य परम्पराहरू, संस्कारहरू, संस्कृतिहरू, सभ्यताहरू करिब करिब अब मासिनै सके। यसरी चाहिँ पानीका मुहानहरू सुक्दै गए। त्यसैले पानीको निकै नै अभाव देख्नुहुन्छ आजभोलि काठमाडौँमा चाहिँ। यी प्राकृतिक मुहानहरू संरक्षण गर्नुभन्दा पनि मास्नपट्टि चाहिँ लागेको कारणले गर्दा अहिले अब केही वर्षमा उपत्यकामा चाहिँ पानीको चाहिँ हाहाकार नै हुने निश्चित छ। अब यी ढुङ्गे धाराहरू यसरी हामीले सायद यो पनि केही वर्ष पछाडि देख्न पाउने छैनौँ। ढुङ्गे धारा त बस ठाउँ बस्ला, पानी यसरी भरेको पानी चाहिँ देख्न सकिँदैन। यिनीहरूको नेचुरल पानी, यसमा चाहिँ आर्सेनिकको मात्रा चाहिँ बढी छ, जुन चाहिँ शरीरको लागि निकै हानि हुन्छ। यो चाहिँ त्यति पिउन लायक पानी चाहिँ छैन। तैपनि पानी चाहिँ निकै मिठो छ, अलिकति बास्ना आउँदो रहेछ। यसमा चाहिँ यो पानी चाहिँ त्यति पिउन लायक चाहिँ देखिएन, त्यसैले मैले पनि यसलाई पिउने कोसिस गरिनँ।